नमस्ते सबैमा, म टेकमान मगर। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल टेकमान मगरमा। यो पृष्ठभूमिमा देखिएको विद्यालय श्री शिवालय आधारभूत विद्यालय खोट्याङ गाउँपालिका वडा नम्बर 7 खोटाङ बजार 3 धनमुडामा अवस्थित रहेको विद्यालय हो। यो विद्यालयको भौतिक संरचना र आसपासको वातावरणहरू हेर्न सक्नुहुन्छ। आज म देखाउन लागिरहेको छु। यस विद्यालय चाहिँ 2054 सालमा स्थापना गरिएको विद्यालय हो। स्वयं म पनि यस विद्यालयको पहिलो ब्याचको रूपमा अध्ययन गरेको विद्यार्थीको हैसियतले पनि म यो विद्यालयलाई सदैव सम्झाउन चाहन्छु। यस विद्यालय 2054 सालमा स्थापना गर्दाखेरि खरको स्थानीय अभिभावकहरूले विद्यालयको आवश्यकतालाई महसुस गरी खर बाँसको भाटाद्वारा निर्माण गरिएको थियो। पर पृष्ठभूमिमा जो पिपलको रुख फेदमा जुन अहिले जस्तापाता लागेको भवन देखिँदैछ, सो ठाउँमा मैले थाहा पाउँदाखेरि पनि खरको छाना लगाएर बाँसको भाटा सिम बनाएर लगाएर चाहिँ नै पढाउने गरिन्थ्यो। यस विद्यालयका सुरुका संस्थापक शिक्षक श्री आदरणीय अमरबहादुर मगरज्यू हुनुहुन्छ। उहाँले हामीलाई पढाउनु भएको थियो। त्यसर्थ पनि म सम्झन चाहन्छु। परबाट यो बिल्डिङ चाहिँ पछि जग्गा प्राप्त गरेपछि यस ठाउँमा जिल्ला शिक्षाबाट प्राप्त भवन यहाँ बनाइएको हो। पछि हावा बतासले हावाहुरीले एकचोटि छाना लगेर फेरि दोहोऱ्याएर यो भवनलाई यत्तिको बनाइएको छ। हाल 3वटा राहत दरबन्दी, बाल शिक्षक सहित 4 जनाको दरबन्दीले यो विद्यालय चलिरहेको छ। हाल दिलकुमारी कार्की बस्नेत चाहिँ यस विद्यालयको प्र हुनुहुन्छ। सामान्य तार घेरा पनि गरेको देखिन्छ, तर पर्याप्त रूपमा बजेट अभावले हुनसक्छ, पर्याप्त रूपमा तार घेरा बार पनि अधुरै रहेको देखिन्छ। र यसको छेउमा खानेपानीको ट्याङ्की, शौचालय पनि देखिन्छ। र बालबालिका लागि खेल्नको लागि चाहिँ प्रशस्त प्राङ्गण रहेको छ यस विद्यालयको। तर पहाडमा दिनानुदिन बसाइसराई जाने क्रमले गर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या चाहिँ अत्यन्त न्यून रहेको पाइएको छ। पहिला जस्तो हाम्रो पालामा जस्तो अथवा चाहिँ नै 55, 52, 55 सालतिर जस्तो अहिले विद्यार्थीको चाप छैन सामुदायिक विद्यालयहरूमा। पहाडमा बसाइसराई जाने क्रमले गर्दाखेरि र सामुदायिक विद्यालयप्रति को बुझाइले गर्दाखेरि अहिले चाहिँ नि बालबच्चाहरू एकदमै न्यून रहेको अवस्था हामी सबै सामुदायिक विद्यालयहरूको यथार्थता हो। र त्यस कारणले गर्दा यो विद्यालय पनि सामान्य रूपमा चलि नै रहेको छ। र अगाडि पृष्ठभूमिमा देखिएको घर मगरबा भनेर चिन्छौँ हामी। उहाँले हिराबहादुर खत्रीबाट लिएर उहाँले बोकचलन गरिरहनु भएको छ। र पर पृष्ठभूमिमा देखिएको विद्यालय पुरानो विद्या भवन हो, जो हामीले सुरुवात यही भवनबाट सुरुवात गरिएको थियो। अब यस विद्यालयलाई पछि मात्रै पर सारिएको हो। र यसमा देखिएको रोड, यो रोडले चाहिँ खोटाङ बजार, चैनपुर रसुवा घाटलाई जोड्ने काम गर्दछ। र धन्यवाद।